एक गाउँमा एक किसान थिए। उसको नाम रामु थियो। उसका चारजना छोराहरू थिए। रामुका छोराहरू बिस्तारै हुर्कदै थिए। उसका तीन छोराहरू धेरै बौद्धिक थिए भने कान्छो छोरा कम बौद्धिक थिए। तर उसको एउटा विशेषता थियो कि ऊ जति कम बौद्धिक थिए उसको शरीर भने त्यति नै बलियो थियो। एक दिन रामुको दिमागमा एउटा विचार आयो, मेरा तिनै छोराहरू धेरै बुद्धिमान छन्, उनीहरूले आफ्नो जीवन कुनै न कुनै रूपमा जिउनेछन्, तर कान्छो छोरो कम बौद्धिक छ र म उसको जीविकोपार्जनको लागि धेरै चिन्तित छु। अब उसले सोच्न थाले, कान्छो छोरालाई कुस्ती सिकाउनु पर्ला। अनन्त ऊ त्यो निर्णयमा पुगे। अब किसान रामुले आफ्नो कान्छो छोरालाई कुस्ती सिकाउन थाले। समय बित्दै गयो। किसानको कान्छो छोरो धेरै बलियो भयो। दिनहुँ कसरत गर्ने, रनिङ गर्ने, कुस्तीका नयाँ नयाँ चालहरू सिकिरहने गर्थे। एक दिन किसानका तिनैजना छोराहरूको विवाह भयो। तिनै छोराका श्रीमती दिनरात खेतमा काम गर्थिन्। अब उसका बुहारीहरूले कान्छो छोरोको ईर्ष्या गर्न थालिन्, किनकि उसको कान्छो छोरोले दिनभरि मिठा मिठा खानेकुरा खाइरहन्थे। अनि उसका बुहारीहरूले भन्ने गर्थे, हामी तिनैजना मरी मरी काम गर्ने, उसको कान्छो छोरोले बसी बसी खाइरहने। यसरी सोचेर रामुका तिनै बुहारीहरू बेग्लै बस्ने भनेर अंश दाबी गरे। अब किसान रामुले मनमा सोचे कि कान्छो छोराको बिहे गरिदिनुपर्छ। यो सोचेर किसानले एउटा धेरै सुन्दर र विद्वान केटी खोजे अनि आफ्नो कान्छो छोरोको बिहे त्यो केटीसँग गरिदियो। ती पहलवानकी पत्नी यति सुन्दर थिए कि त्यस क्षेत्रमा कुनै पनि महिला त्यति सुन्दरी थिएनन्। उनी सुन्दर हुनुको अलावा एक विद्वान पनि थिइन्। किसानका तीनजना छोराहरू धेरै बुद्धिमान थिए, त्यसैले उनीहरूले हरेक काम राम्ररी गर्न थाले। खेतीपातीमा पनि निकै मेहनत गर्थे। ती छोराहरूलाई घरमा झगडा नहोस् भन्न चाहना थियो। पहलवानको काम राम्रो राम्रो खाने र हरेक दिन कुस्ती खेल्ने थियो। अब उसको जीवनमा गरिबी आउन थाल्यो। श्रीमतीसँग झगडा हुन थाल्यो। श्रीमतीले भन्ने गर्थिन्, तिमी दिनभर अल्छी गर्छौ, तिमीलाई नै मिठो मिठो खाना चाहिन्छ। अब मैले यसरी कहाँ सक्छु? यो राज्यको राजाको दरबारमा जाऊ अनि भन मलाई काम देऊ। पहलमानले भने, तिमी के भन्दैछौ? मैले कुनै पनि काम गर्न सक्दिनँ। मैले जानेको कुस्ती मात्रै हो, मलाई कुनै काम थाहा छैन। अनि राजाको दरबारमा जागिर कसरी पाउँछु? अनि पाए पनि मैले त्यहाँ के गर्न सक्छु? त्यसपछि श्रीमतीले भने, त्यसको चिन्ता नगर, मलाई थाहा छ, मैले जे भन्छु त्यही गर। तिमी राजा कहाँ गएर भन कि महाराज, म तपाईँको ठाउँमा काम गर्न चाहन्छु, राजा तिमीलाई जागिर दिन तयार हुन्छ। श्रीमतीको कुरा सुनेर पहलवानले सोच्न बाध्य भयो कि मलाई के काम दिन्छ। तब उसको बुद्धिमान श्रीमतीले बुझाउन थालिन्, हेर, दरबारभित्र एउटा नोकर छ, उसको तलब दिनको 500 सिक्का हुन्छ। उसको काम भनेको राजाले गर्न नसक्ने काम हो, उसको सेनाले गर्न नसकेको काम वा उनका कुनै मन्त्रीले गर्न सक्दिन भन्ने काम तिमीले गर्नुपर्ने हुन्छ। तब पहलमानले भन्यो, मलाई त केही थाहा छैन, म कसरी काम गर्छु? तब श्रीमतीले भन्यो, हेर, मलाई थाहा छैन, तर तिमीले जसरी पनि पहलमानको काम गर्नुपर्छ। पहलमान आफ्नै पत्नीको कुरा सुनेर राजाको दरबारमा गए। दरबारमा पुगेपछि राजाले देखे कि ती मानिस धेरै बलियो शरीरको थियो। जसरी पहलमान आफ्नो दरबारमा आएका थिए, राजाले बुझे कि यो मान्छे जागिरको खोजीमा आएको हुनसक्छ। राजाले किन आएको भनेर सोद्धा उनले भने, राजा, मलाई जागिर चाहिएको छ, तिमीले के गर्छौ, के गर्न सक्छौ? तब पहलमानले भन्यो, महाराज, जुन काम तपाईँको सेनाले गर्न सक्दैन, जुन काम कुनै मन्त्रीले गर्न सक्दैन, त्यो काम म गर्छु, तर त्यसको बदलामा म दिनको 50 सिक्का तलब लिन्छु। राजाले भने, भाइ, म आफ्ना मन्त्रीहरूसँग छलफल गरेर तिमीलाई भन्छु। फेरि राजाले भने, मभन्दा पहिले मेरो बाबुले कुनै पहलमान राख्नु भएको थियो। अब ती पहलमानले भने, त्यसो भए महाराज, तपाईँलाई वा तपाईँको सेना वा तपाईँको कुनै मन्त्रीले नगरेको कामको आवश्यकता परेमा मलाई सन्देश पठाउनुहोला। राजाले पहलमानलाई त्यो शाही बगैँचामा बस्न आग्रह गरे। राजाले आफ्ना मन्त्रीहरूसँग सल्लाह गरे। केही समयपछि राजाले खबर पठाए अनि जागिर दिए। त्यो दिनदेखि पहलमानलाई दिनको 50 सिक्का तलब मिल्यो। अब त्यो पहलमानले दरबारमा आरामसँग बस्न थाले। एक दिन राजा र उनका मन्त्रीहरूले पहलमानलाई भन्न थाले, हामी तिम्रो घर हेर्न चाहन्छौँ। अब पहलमानले महाराजको आदेशलाई टार्न सकेन। पहलमानले राजालाई बोलाएर आफ्नो घरमा ल्याए। पहलमानको पत्नीले निकै मिठो खाना पकाउने गर्थिन्। उनले देखे कि राजा र मन्त्रीहरू आफ्नो घरमा आएका छन्, त्यसैले उनी खुसी भए अनि आफ्नो हातले धेरै स्वादिष्ट खाना बनाएर खुवाइन्। राजाको नजर पहलमानकी पत्नीमा गयो। यो देखेर राजा अचम्ममा परेर राजा र मन्त्री दरबार फर्किए। यो पहलमानको पत्नी कति सुन्दर छिन् है, मन्त्रीले भने। हो महाराज, सुन्दर छिन्, तर के गरौँ, उसको भाग्य यस्तै रहेछ। हामी उसको पत्नीलाई कसरी प्राप्त गर्न सक्छौँ? राजा र मन्त्रीले पहलमानकी पत्नीलाई कसरी राजाको दरबारमा ल्याउने भनेर सोच्न थाले। एक दिन जब राजाको माता बिरामी परिन् तब उनलाई कुनै पनि वैद्यले निको पार्न सकेनन् र उसको शरीरको दुखाइ झनै बढ्दै गयो। मन्त्रीले केही षड्यन्त्र गर्नै पर्छ भन्ने लाग्यो। मन्त्री एक दिन वैद्यको घर गए। वैद्यजी, हाम्रो आमा राजामाता बिरामी छिन्, के गर्नुपर्छ? कृपया उहाँलाई ठिक पारिदिनुहोस्, म तपाईँलाई 50 सुनको सिक्का दिन्छु। अब मन्त्री वैद्य लिएर दरबारमा आए। राजालाई भने, महाराज, यो वैद्य धेरै सम्मानित अनि वैज्ञानिक हुनुहुन्छ, मैले काशीपुरीबाट ल्याएको छु। वैद्यले महारानीको उपचार गर्न चाहनुहुन्छ। धेरै वैद्यहरू पहिले नै रानीको उपचारमा व्यस्त थिए। वैद्य जाँच गरे अनि राजाले भने, महाराज, महारानी अहिले निको हुन सक्दैनन्। तब महाराजले भने, तपाईँले भन्नुभएको थियो रे, त्यो चिज धेरै दुर्लभ छ, कहीँ पाइँदैन, तर तपाईँसँग त्यो आइडिया छ। त्यो औषधिको नाम के हो? त्यो औषधि के हो? तब वैद्यजीले भने, महाराज, एक जनावरलाई मारेर त्यसको तेल लगाइयो भने आमा निको हुन्छन्। वैद्यको कुरा सुनेर राजाले मनमा सोच्न थाल्यो कि त्यो जनावर कहाँ पाइन्छ? तब वैद्यले भन्यो, त्यो जनावरको नाम हुर्बिला हो र त्यो जनावर हिमालयको जङ्गलमा पाइन्छ। राजाले मन्त्रीहरूलाई बोलाएर सल्लाह गरे। तब मन्त्रीले भने, जनावर ल्याउन सक्ने योद्धा कोही पनि छैन। केही ज्ञानीहरूले सोध्न थाले, महाराज, यो हुरुबिला भनेको के हो? यो नाम आजसम्म सुनेका छैनौँ। सारा दरबार मौन भयो, किनकि आजसम्म राजाले बोलेको त्यो बहादुर जनावरलाई कसैले देखेको थिएन। तब मन्त्रीले भन्यो, राजा माताले यस्तो काम गर्न दिनु हुँदैन। राजाले भने, हामीले त्यो जनावर ल्याउनुपर्छ। फेरि मन्त्रीले भने, त्यो पहलमान 6 महिनादेखि यहाँ तलब मात्र खाएर बसेको छ। मन्त्रीले पहलमानलाई बोलाएर भने, 1 महिनाभित्र तिमीले हिमाल गएर जनावर मारेर ल्याउनुपर्छ। 1 महिनाभित्र तिमीले हिमाल गएर त्यो जनावर मारेर ल्याउनुपर्छ, होइन भने तिमीलाई फाँसी दिइनेछ, तिमीलाई सजाय हुनेछ। अनि राजाले उसको मृत्यु चाहन्थ्यो, किनकि राजाको नजर उसको पत्नीमा थियो। पहलमानले भने, महाराजको आदेश म गरिहाल्छु नि। तब राजाले भने, तिमी हिमाल गएर मन्त्रीले भनेको जनावर मारेर ल्याऊ, त्यो जनावरको तेल बनाएर ल्याऊ, त्यो जनावरको तेल महारानीको शरीरमा लगाउनुपर्छ अनि उसको रोग निको हुन्छ। राजाको कुरा सुनेर पहलमान सोचमा डुबेर भन्यो, महाराज, यो हुर्बिल्ला के हो? फेरि उसले भने, महाराज, मलाई 1 महिनाको समय दिनुहोस्। पहलमान महाराजको कुरा सुनेर डराए। बगैँचामा आएर सोच्न थाले कि मसँग 1 महिनाको समय छ, भोलि जान्छु, पर्सि जान्छु भन्दा भन्दै 4 दिन पनि बितिसकेछ। राजा मन्त्रीले मनमनै सोच्न थाले कि उनी अझै हिमाल गएका छैनन्, उनी पछिल्लो समय पनि बगैँचामा शान्तपूर्वक सुतिरहेका छन्। राजाले पहलमानलाई जान भनेपछि पहलमान हिमालतिर गए भने राजा पहलमानको घरतिर गए। राजाले ढोका ढकढकाए। आवाज निकालेपछि पहलमानको पत्नीले ढोका खोलेर हेरिन्। राजालाई देखेपछि उसको पत्नी खुसी भइन् अनि बाहिर आएर भनिन्, महाराज, तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको लागि खाना लिएर आउनेछु। मेरो श्रीमान यति बेला घरमा हुनुहुन्न। राजाले भने, अह, म यहाँ एक्लै बस्दिनँ, म तिमीसँग भित्र जान्छु। अब राजाले उसको श्रीमानको बारेमा गलत कुरा गर्न थाल्यो। भने, सुन्दरी, पहलमानले तिमीलाई खुसी दिन सक्छ? के तिमीले चाहेको सबै चिज पुर्याउन सकेको छ? उसले मेरो दरबारमा काम गर्छ, त्यति पैसाले तिमीले भनेको चिज सबै पुर्याउँछ। यदि तिमी हाम्रो दरबारकी रानी थियौ भने कति सुख पाउँथ्यौ, दरबार कति सुन्दर हुन्थ्यो होला। पहलमानको श्रीमतीले राजाको नियत खराब छ भन्ने बुझेकी थिइन्, त्यसैले अब यिनलाई पाठ सिकाउनु पर्छ भन्ने लाग्यो। अनि पहलमानकी श्रीमतीले राजालाई भने, आउनुहोस्, भित्र आउनुहोस्, तपाईँले ठिक भन्नुभएको छ, त्यो पहलमान कुनै पनि हालतमा मेरो लायक छैन। अब म उसलाई छोड्छु र आजदेखि म तपाईँको साथमा बस्नेछु। अब राजा उसको कुरामा आएर उनीसँग भित्रै बसे। पहलमानकी श्रीमतीले काँचो धागोको ओछ्यानमा बनाए। पहलमानकी श्रीमतीले काँचो धागोको ओछ्यान बनाइन्। ओछ्यान तल इनार थियो।
अनि ओछ्यानमाथि मखमलको रुमाल राखेको थियो। तपाईँ यो पाइमा बस्दै गर्नुहोस्, म तपाईँको सेवा गर्छु। राजा काँचो धागोले बनेको ओछ्यानमा बसे। बस्ने बित्तिकै धागो चुटियो अनि राजा इनारभित्र खसे। धन्न त्यो इनारमा पानी थिएन। राजाले सोच्न थाले कि यो के भयो, अब म यहाँ फसेको छु। जब बिहान भयो, राजाले पहलवानकी पत्नीलाई छोराहरूलाई बोलाएर भने, मलाई बाहिर निकाल, म 50 सुनको सिक्का दिन्छु। पहलवानकी श्रीमतीले पानी र दुईवटा रोटी राखेर इनारभित्र राजालाई दिइन्। 3-4 दिन भयो, राजा आफ्नो दरबारमा पुगेन। राजा घर नपुगेपछि मन्त्रीले सोच्न थाले कि महाराजलाई के भयो, महाराज पहलवानकी पत्नी कहाँ जान्छु भनेर गएका थिए। मन्त्री पनि राजालाई खोज्न हिँड्छन्। तब मन्त्री त्यो पहलवानकी श्रीमतीको घरमा पुग्छन्। त्यसपछि पहलवानकी श्रीमती बाहिर निस्किन्छन्। घर बाहिर पहलवानकी श्रीमतीलाई देखेपछि मन्त्रीले भन्न थाले, म राजाको मन्त्री हुँ, राजा तिमीलाई भेट्न आएको थियो, आजसम्म दरबार फर्किनु भयो। अब मन्त्रीले उनको श्रीमानको कुरा गर्न थालिन् र भन्न थाले, हेर पहलवान मर्छ, अब बाँच्दैन, किनकि ऊ हिमालयको जङ्गलमा गएको छ। तिमी यहाँ एक्लै बस्छौ, एक्लै नबस, म तिमीलाई मेरो घरमा लगेर राख्छु, तिमीले जे भन्छौ त्यही दिएर राख्छु। जब पहलवानकी श्रीमतीले मन्त्रीको कुरा सुने, उनले मन बुझ्न थालिन् अनि भन्न थालिन्, तिमी मसँगै आउँछौ। यसरी पहलवानकी श्रीमतीले मन्त्रीलाई बोलाएर भित्र लगे र त्यही खाटमा बस्न आग्रह गरे जहाँ काँचो धागो थियो। मन्त्री त्यही खाटमा बसे। उनी पनि इनारभित्र पसे र राजामाथि खसे। राजाले मन्त्रीलाई देखेपछि भन्न थाले, मन्त्री तपाईँ पनि यहाँ कसरी? मन्त्रीले भने, महाराज यहाँ हजुर कसरी? अब पानी पर्न थाल्यो। इनारमा अलिकति पानी भरियो। राजाको सेनापतिलाई लाग्यो कि मन्त्री राजालाई खोज्न गएका छन्, तर आजसम्म आएनन्, म पनि खोज्न जानुपर्छ भनेर सेनापति पनि दरबारबाट निस्किए। पहलमानको घर गएर बाहिरबाट बोलाउन थाल्यो। उसको श्रीमतीले ढोका खोलेर बाहिर हेरिन्। तब सेनापति उभिरहेको थियो। तिमी को हौ भनेर सोधे। तब सेनापतिले भने, म राजाका सेनापति हुँ। राजा र मन्त्री पहलमानको घर जान्छु भनेर आएका थिए, तर अझैसम्म दरबार फर्केन। उनको सुन्दरता देखेर सेनापतिले भने बोल्ने बहाना बनाउन थाले। उनको सुन्दरता देखेर सेनापतिले पनि बोल्ने बहाना बनाउन थाले अनि भने, आज रात परिसक्यो, आजको रात म यहीँ बिताउन चाहन्छु। अब उसले कमान्डरको नियत बुझे। पहलवानकी श्रीमतीले भित्र बोलाइन् अनि त्यही खाटमा बस्न आग्रह गरिन्। ऊ पनि तलको इनारमा खसे, जसमा राजा मन्त्री पहिल्यै थिए। सेनापतिलाई देखेपछि राजाले भने, तिमी पनि यहीँ आयो? कमान्डरले भने, म तपाईँहरूलाई खोज्न आएको थिएँ। राजाले भने, हामीलाई बिहान के हुन्छ पत्ता लगाएका छौ? सेनापतिले भने, के होला मन्त्रीज्यू? बिहान भएपछि पहलमानकी श्रीमतीले सबैलाई बोलाउँछिन् अनि डोरीले बाँधेर उठ्न लगाउँछिन्। बिहान पो सबैलाई पालै पालो कोर्रा हान्न थालिन्। त्यसपछि त्यही इनारमा खसाए। अब तिनैजना त्यही इनारमा बिरामी पर्न थाले। राजाले मनमा सोच्न थाले कि यहाँबाट कसरी जाने। एक दिन पहलमान रित्तो हात घर फर्किए अनि उसले सोच्यो, मैले मेरो श्रीमतीसँग सल्लाह माग्नुपर्छ, होइन भने राजाले मलाई फाँसी दिनेछ। सायद श्रीमतीले कुनै उपाय दिन् भने म यो समस्याबाट बाहिर निस्कन सक्छु। पहलमान निराश हुँदै श्रीमती कहाँ गयो? श्रीमानको अनुहार उदास देखेपछि श्रीमतीले सोध्न थालिन्, तिम्रो अनुहार यति उदास हुनुको कारण के हो? तब उनले भन्न थाले, अब मलाई राजाले सजाय दिनेछ, मलाई फाँसी दिनेछ, किनकि मलाई एउटा काम दिनुभएको थियो, त्यो काम मैले गर्न सकिनँ। श्रीमतीले भनिन्, भन, तिमीले राजाले के काम दिएको थियो जसको लागि तिमी यति धेरै चिन्तित छौ? धेरै चिन्तित भएका पहलमानले आफ्नो श्रीमतीलाई सबै कुरा सुनाए र भने कि महाराजले मसँग एक जनावरको तेल मागेका छन् र ती जनावर हिमालयको जङ्गलमा भेटिन। अब उसको श्रीमतीले जुक्ति लगाउन थालिन् अनि भनिन्, तिमी आराम गर, म हेर्छु। उसले जडीबुटीको तेल बनाउन थाले। 2-3 दिनदेखि जडीबुटी जम्मा गरेर बेग्लै खालको तेल बनाएर आफ्नो श्रीमानलाई हातमा राखिदिन् अनि भन्न लगाइन् कि मैले जनावरको तेल ल्याएको छु। जब बिहान भयो, उनले आफ्नो पतिलाई दरबार गएर बस्न पठाए अनि यता राजा, मन्त्री र सेनापतिलाई बेइज्जत गराउने चेतावनी दिइन्। राजा, मन्त्री र सेनापतिले ती महिलासँग माफी माग्दै आफ्नो इज्जत बचाइदिन आग्रह गरे। अनन्त उनीहरूले ती महिलासँग माफी माग्दै दरबार फर्किए। उता पहलमानले जनावरको तेल भनेर राजाको हातमा राखिदिए।